घडीमा दिउँसोको झण्डै 2 बजेको थियो। दाङको टरीगाउँ विमानस्थलमा मान्छेको बाक्लो भिड थियो। जब नेपाली सेनाको हेलिकप्टर अवतरण भयो, सबैले लामो सास फेरे। हेलिकप्टरबाट रातो बाकसमा उहाँको शव निकालियो। तब सबैका आँखा रसाए, कति सम्हालिन समेत सकेनन्। एउटा आशालाग्दो व्यक्तिको निधनमा मन थाम्नेहरू कमै देखिए। पश्चिम दाङको लेटारमा जन्मिनुभएका ओलीले अरूको दुःखमा सधैँ काँध थापेर नै लाग्ने गर्नुभयो र त राजनीतिमा लागेको छोटो समयमा नै उहाँलाई कार्यकर्ताले अति रुचाएका थिए। उहाँ एक इमान्दार मात्रै नभएर कुशल सङ्गठक समेत भएको बताउनुहुन्छ उहाँका साथी मानबहादुर राउत।
पार्टी राजनीतिमा अत्यन्त धेरै इमान्दार कुशल सङ्गठकका रूपमा हामीले चिन्ने, कम्युनिस्ट आन्दोलनभित्र कुशल सङ्गठकका रूपमा उहाँ देखिनु भएको थियो र निर्वाचन प्रक्रियाभित्र पनि उहाँ सफलता हासिल गर्ने मान्छे, हरेक सवालका मान्छेहरूका बीचमा आफूलाई अत्यन्त छिटो स्थापित गर्न सक्ने क्षमताको धनी मान्ने उत्तर कुमार ओली हुनुहुन्थ्यो। जस्तो सुकै सङ्कटको बेलामा पनि उहाँ हँसिलो देखिने, हरेक सवालमा हाँसेर सामना गर्ने मान्छेका रूपमा मैले मान्ने उत्तर कुमार ओलीलाई चिनेको छु।
कुनै समय पश्चिम दाङमा कम्युनिस्टको अवस्था शून्य जस्तै थियो, तर त्यो अवस्थालाई अहिलेको अवस्थामा ल्याउन उहाँले निकै मेहनत गरेको नेताहरू नै बताउँछन्। तत्कालीन एमाले दाङका अध्यक्ष टीकाराम खड्का।
जङ्गली कम्युनिस्ट आन्दोलनमा एउटा ज्वजलमान तारा हो उत्तर ओली, जसले छोटो समयमा अब असाध्यै ठुलो प्रगति गरेर दाङको आन्दोलनमा असाध्यै चर्चाको शिखरमा पुग्न सक्ने सफल कुशल सङ्गठकको नाम हो उत्तर ओली। आज हामी सबै दङ्गालीहरूले उत्तर ओली गुमाइरहँदा एउटा गम्भीर खालको चाहिँ आन्दोलनमा क्षति पुगेको छ। दाङको कम्युनिस्ट आन्दोलनलाई, दाङको लोकतान्त्रिक आन्दोलनलाई गम्भीर क्षति पुगेको अवस्था छ।
राजनीति गर्दै जाँदा उहाँ कसैसँग विचलित हुनु भएन। पार्टीलाई माथि उकास्नकै लागि दिनरात खटेको हुँदा पार्टीले समेत उहाँको मूल्याङ्कन गर्यो। उहाँको निधनले पार्टीलाई समेत क्षति पुगेको बताउनुहुन्छ पुराना कम्युनिस्ट नेता शोभाराम बस्नेत।
कमरेड उत्तर कुमार ओली एउटा डाइनामिक व्यक्तित्व, अत्यन्त सुरवीर मान्छे, साहसी मान्छे, निडर निर्भीक मान्छे, देश र जनताको निम्ति समर्पित भएको कामरेड हुनुहुन्छ। उहाँ चाहिँ प्रतिक्रियावादीहरूसँग कहिले पनि डराउनु भएन, प्रतिक्रियावादीसित लड्नु भयो बरु, तर कहिले पनि उहाँले चाहिँ प्रतिक्रियावादीको अगाडि झुक्नु भएन। उहाँसँग अदम्य साहस थियो र पार्टीलाई अपूरणीय क्षति भएको छ।
उहाँको निधनले दाङलाई अतुलनीय क्षति पुर्यायो। पश्चिमका जनतामा झनै निराशा छायो। विकासको एउटा दियो नै निभेको उनीहरूको भनाइ छ। 2074 साल मङ्सिर 21 गते भएको प्रदेशसभा चुनावमा उहाँ निर्वाचित हुनुभएको थियो। त्यसको एक वर्ष पुगेको अवसरमा 2075 साल मङ्सिर 21 गते जनताका अपेक्षा पूरा गर्ने गरी आफू लागिरहेको उहाँले हामीसँगको कुराकानीमा बताउनु भएको थियो।
एक वर्षमा जनताका अनुभूति हुने खाले कामहरू गर्न त सकिरहेको छैनौँ, तर म के कुरा बताउन चाहन्छु भने विगतको जस्तो जनतासँग पूर्ण रूपले टाढा रहेर जनताका इच्छा आकांक्षालाई पूर्ण रूपले सम्बोधन गर्न नसकेर जनतासँग धेरैभन्दा धेरै दूरी बढाएर हिँडेको जस्तो जनप्रतिनिधि पक्कै पनि हामी बन्न सकिरहेका छैनौँ जस्तो मलाई लागिरहेछ। हामी अहिले पनि प्रत्येक दिन जनताका बिचमा छौँ। जनताका ससाना दैनिक आवश्यकताहरूलाई पनि परिपूर्ति गर्ने ढङ्गले, आशा अभिलाषाहरूलाई सम्बोधन गर्ने ढङ्गले हामी अगाडि बढेका छौँ। यद्यपि अहिले हामी कानुन बनाउने प्रक्रियामा छौँ।
त्यसो त उहाँले पश्चिम दाङको मुहार फेर्न अझै बाँकी नै थियो। उहाँको त्यो चाहना भने अधुरै रह्यो। उहाँ हामी माझ नरहे पनि सबैको मनमा भने बस्न सफल हुनुभयो। उहाँको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।